Trust in God YouTube channel हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरू, आजको नयाँ एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। प्रभु येशूको नाममा जय मसीह अनि नमस्ते। हरेक एपिसोडमा हामी नयाँ अतिथिलाई लिएर आउने गर्छौँ, उहाँहरूका जीवनको बारेमा सुन्ने गर्छौँ, उहाँहरूले परमेश्वरको लागि पुर्याउनु भएका योगदानहरू, परमेश्वरलाई पछ्याउँदै गर्दा, परमेश्वरको सेवकाई गर्दै गर्दा उहाँले भोग्नुभएका कष्टहरू अनि उहाँहरूले गरिरहेका सामाजिक कार्यहरूको बारेमा हामी सुन्छौँ, उहाँहरूको जीवनको बारेमा, दर्शनको बारेमा कुरा गर्छौँ। आज पनि हामीसँग त्यस्ता अतिथि हुनुहुन्छ जसले परमेश्वरको राज्यको लागि निकै धेरै दुःखहरू उठाउनु भएको छ र परमेश्वरको सेवकाई निरन्तर गरिराख्नु भएको छ। परमेश्वरको सेवकाई सँगसँगै झापा इसाई समाज अनि प्रदेश नम्बर 1 मा पनि इसाई समाजको लागि अनि त्यस सँगसँगै विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर सामाजिक कार्यहरूमा स्थानीय सरकारसँग मिलेर पनि कार्यहरू गरिराख्नु भएको छ। आजको अतिथिसँगको यो नयाँ कुराकानी आउन सुरु गरौँ। आजको यस नयाँ कार्यक्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ पास्टर राजकुमार राई। झापा जिल्लाको दमक एउटा सुन्दर ठाउँमा बसेर परमेश्वरको सेवकाई निरन्तर गरिरहनुभएका आदरणीय पास्टर राजकुमार राई आज हाम्रो अतिथि हुनुहुन्छ। पास्टरज्यूलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह, धन्यवाद, धेरै धन्यवाद यहाँलाई।
हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ। तपाईँ परमेश्वरको जन, परमेश्वरको बारेमा वचन प्रचार गरेर हिँडिराख्नु भएको छ, परमेश्वरको सेवकाईमा हुनुहुन्छ। अहिले कहाँ के गर्दै हुनुहुन्छ, कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, कहाँको चर्चमा सेवकाई गर्नुहुन्छ, अलिकति बताइदिनुहुन्छ?
प्रश्नको लागि धेरै धन्यवाद भाइ। र सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र गड इन ट्रस्ट यो इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यहाँसम्म आएर मेरा कुराहरू होइन, मेरा जीवन साक्षीहरू, मैले सेवकाई भोगेका मेरा तिता मिठा केही अनुभवहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। र अहिले चाहिँ अब म हाल अब यहाँ दमकमै बसिराखेको छु। अनि अब अर्को चाहिँ अब चाखलाग्दो कुरा चाहिँ म दमकमै आजभन्दा 54 वर्ष अगाडि यहाँ नै जन्मिएको, अनि यो चाहिँ मेरो आफ्नो यरुसलेम पनि हो। र अहिले म अब पहिले चाहिँ अरू अरू जिल्लामा थिएँ र यहाँ आएको चाहिँ 16 वर्ष भयो र मेरो परिवारसहित यहाँ आएर म यहाँ सेवकाई गरिरहेको छु। र अहिले म यो गुड न्युज चर्च दमक 2 को पास्टरको रूपमा सेवकाई गरिराखेको छु। अनि प्रदेश नम्बर 1 इसाई समाजको सल्लाहकार, झापा जिल्ला इसाई समाजको सल्लाहकार, दमक इसाई समाजको पनि सल्लाहकार। यो सल्लाहकारले होइन छोडेको छैन, जे होस् अब आफूले जानेको अनुभव गरेको सल्लाहहरू चाहिँ मैले साथीभाइलाई दिइराखेको छु। त्यस कारणले गर्दा मेरो परिवारसहित रहेर बडो आनन्दको साथमा प्रभुको सेवा म अहिले चाहिँ गरिराखेको छु। र अब सङ्घ संस्थामा म धेरै छैन है, अब पहिले जति गरियो अहिले चाहिँ सङ्घ संस्थामा बस्ने कुरालाई अलिकति कम ग्राह्यता गरिराखेको छु र मेरो आफ्नो सेवा र चर्चलाई नै अलिकति फोकस गरिरहेको छु। त्यस कारणले गर्दा म त्यति धेरै सङ्घ संस्थामा छैन भाइ अहिले म।
तपाईँ इसाई समाज झापामा पनि हुनुहुन्छ, प्रदेश नम्बर 1 मा पनि हुनुहुन्छ। हामी यस विषयमा आउनेछौँ।
हजुर,
सर्वप्रथम त हामी जीवनीका कुराहरू, परमेश्वरमा तपाईँले गर्नुभएका योगदानका कुराहरू पनि गर्नेछौँ। त्यहाँ थुप्रै थुप्रै कुराहरू भएका होलान् जीवनमा तपाईँ यो भोगाईमा। आज तपाईँले सर्वप्रथम हामीलाई यो बताउनुहोस्, परमेश्वरमा तपाईँ कन्भर्ट भएरै आउनु भएको हो, कसरी विश्वास गर्नुभयो? परमेश्वरमा विश्वास गर्दा केही अप्ठ्यारा पऱ्यो होला, केही बताउनुहुन्छ?
हस्, धन्यवाद। अवश्य पनि। अब मैले येशू प्रभुलाई कसरी विश्वास गरेँ अथवा येशू प्रभुले मलाई कसरी भेटाउनु भयो भन्ने कुराहरू अलिक चाख लाग्दै छ है। कतिचोटि गवाई बताउँदाखेरि मैले यति सालमा येशू प्रभुलाई पाएँ भनेर भनिन्छ, तर हराएको चाहिँ हामी पापी मानिस हो होइन, भेटाएको चाहिँ येशू ख्रिस्टले हो होइन, तर हामीले होइन। त्यस कारणले गर्दा मलाई चाहिँ येशू प्रभुले 1990 सालमा एउटा हराएको अवस्थामा है, एउटा चाहिँ मतलब चाहिँ जीवनमा कुनै आशा नभएको अवस्थामा उहाँले मलाई भेटाउनु भयो। त्यो भेटाइ चाहिँ बडो इन्ट्रेस्टिङ प्रकारको छ। र मेरो गाउँमा एउटा चाहिँ अब ठुलो एउटा कन्फरेन्स भएको थियो। त्यो कन्फरेन्समा चाहिँ हामी चाहिँ एउटा चाहिँ हुल जत्था बाँधेर होइन, अब चाहिँ उसलाई यो क्रिस्चियनहरूले चाहिँ कम्युनिस्टहरूलाई चाहिँ विरोध गर्छन् अरे, त्यतिखेर कम्युनिस्ट एउटा विद्यार्थी नेताको रूपमा थिए भन्ने सुनेर एउटा चाहिँ मतलब जत्था बाँधेर चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ विरोध गर्न गएको वास्तवमा होइन, विरोध गर्न गएको।
हजुर
अनि त्यहाँ हामीले चाहिँ केही प्रश्न सोध्ने, उनीहरूको कार्यक्रमलाई बिथोल्ने भन्ने प्रकारले चाहिँ हामी गएको है। तर चाहिँ त्यहाँ चाहिँ गइसकेपछि त्यहाँ माहौल चाहिँ अर्कै भेटायौँ हामीले। अनि त्यहाँ कालिम्पोङबाट आउनुहुने डाक्टर सोदेम्बा त्यहाँ एउटा मिसनको डाइरेक्टर पनि हुनुहुँदो रहेछ। उहाँले चाहिँ त्यहाँ यूहन्ना 10:10बाट प्रचार गर्नुभयो।
अनि त्यहाँ चाहिँ हामी सबैलाई थाहा छ, चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर आउँछ, तर म त तिमीले जीवन पाउन प्रशस्त मात्रा जीवन पाउनु भन्ने हेतुले आएँ भन्ने वचन उहाँले प्रचार गर्नुभयो। र उहाँले सँगसँगै के भन्नुभयो भने, म सानोदेखि बाइबल पढेको मान्छे, त्यस कारणले गर्दा मलाई बाइबलभित्रको कुरा मात्रै सोधिदिनुहोस्, त्योभन्दा बाहिरको कुरा नसोधिदिनुहोस् भन्ने खालको कुरा पनि उहाँले गर्नुभयो। त्यस कारणले गर्दा हामीले त्यहाँ उहाँको प्रवचन सुन्दै लाँदाखेरि कम्युनिस्टको उहाँले क पनि उच्चारण गर्नु भएन अथवा विरोधको कुरै आएन। अनि मैले त्यहाँ साथीभाइलाई भने, साथीभाइको कुरा त राम्रो रहेछ, यहाँ त कम्युनिस्टको उहाँले विरोधै गर्नु भएन है। अनि जब त्यो वचन सुन्दै गएँ, अनि हामीले त्यहाँ विरोध पनि गरेनौँ, कुनै प्रश्न पनि राखेनौँ है। र त्यो वचन सुन्दै जाँदाखेरि चाहिँ त्यो वचनले चाहिँ मेरो हृदयमा छोयो क्या। अनि विशेष मलाई छोएको कुरा चाहिँ त्यो प्रशस्तको जीवन है, त्यो अबन्डन्ट लाइफ चाहिँ के रहेछ भन्ने कुराले धेरै मलाई हिट गर्यो। अनि मैले धेरै साथीभाइलाई सोधेँ है। अनि एकजना मेरो गाउँमा चाहिँ छिमेकी एकजना क्रिस्चियन दाई हुनुहुन्थ्यो, सुब्बा दाई, र उहाँलाई सोधेँ, अनि दाई यो भनेको के हो भनेर उहाँलाई सोधेँ र उहाँले चाहिँ केही कुरा बताइदिनु भयो है। त्यसको केही समय पछाडि चाहिँ रातमा मैले एउटा यस्तो खालको दर्शन मैले देखेँ कि म सुतेको बेला एउटा लाइट चाहिँ माथिबाट होइन ममा आएको, हेर्नुहोस् है, ममा आएको। अनि त्यो रात म चाहिँ एकदमै छटपटाएछु। अनि म त्यो निन्द्राबाट उठ्दाखेरि चाहिँ पसिनाले लुथ्रुकै भिजेको थिएँ होइन। अनि म सुत्न सकिनँ, यो के हो कसो हो भन्ने मलाई मनमा खुल्दुली भयो। अनि त्यही दाइलाई फेरि गएर सोधेँ, सोद्धाखेरि उहाँले भन्नुभयो, ल अब तपाईँलाई चाहिँ परमेश्वरको बोलावट भन्नुभयो। अनि मैले के गर्नुपर्छ भने, अनि उहाँले भन्नुभयो, ल तपाईँले अब येशू प्रभुलाई चाहिँ व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ। अनि म चर्च एउटा चाहिँ मेरै गाउँमा, त्यो चाहिँ मोरङको कुरा हो, मोरङ पत्री शनिसरेको, अनि त्यो जरायटोल भन्ने चर्चमा एउटा चर्च थियो। अनि त्यहाँ गएँ। अनि गएपछि मैले पास्टरलाई भने, ल पास्टर मलाई चाहिँ चर्चमा होलिदिनु पऱ्यो। त्यो ग्रहण भनेको के हो विषय भने केही थाहा थिएन, चर्चमा होलिदिनु पऱ्यो, मैले यस्तो यस्तो सपना देखेँ भने। अनि उहाँले मलाई चिन्नुहुन्थ्यो, त्यस कारणले गर्दा यो भाइ चाहिँ पोलिटिक्समा छ, राजनीतिमा छ, त्यो पनि कम्युनिस्ट हो भनेर उहाँलाई थाहा थियो। त्यस कारणले बा जासुस गर्न आएको हो कि भनेर उहाँले घन्टौँ लगाएर मलाई प्रश्न सोध्नुभयो। अनि मैले पनि होइन त्यसको जवाब दिएँ र अन्तमा उहाँले चाहिँ मलाई चाहिँ होइन चाहिँ ग्रहण गराउनु भयो। अनि चाहिँ त्यही दिन चाहिँ मैले चाहिँ येशू प्रभुलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेँ। त्यो चाहिँ 1990 सालमा थियो। अनि येशू प्रभुलाई पाइसकेपछि होइन अब निरन्तर रूपमा नै अगाडि बढ्दै गइयो। त्यस बेला चाहिँ म कलेज पढ्दै थिएँ होइन। अनि यस्तो लाग्न थाल्यो, येशू प्रभुलाई पाइसकेपछि सबै कुराहरू चाहिँ संसारको कुराहरू चाहिँ त्यो चाहिँ मेरो लागि नगण्य सामान्य भयो क्या। अनि चाहिँ सबै घरहरू नरकतिर जाँदै गरेका, साथीभाइ पनि नरकतिर जाँदै गरेका कुराहरू मलाई अनुभव हुन्थ्यो। त्यस कारणले गर्दा उनीहरूलाई प्रचार नगरी म सक्दिनँ थिएँ। त्यस कारण चर्च जाँदा आउँदा, कलेज जाँदा, यहाँ दमक कलेज पढ्थेँ, कलेज जाँदा आउँदा म पुरै सुसमाचारको ट्र्याक्सहरू बाँड्थेँ अनि सुसमाचार सुनाउँथेँ। अनि त्यतिखेर मलाई थाहा भयो मेरो बोलावट चाहिँ एउटा यो मिसनरीको बोलावट रहेछ, सुसमाचार प्रचार गर्ने बोलावट रहेछ भन्ने कुरा पनि ममा त्यो चाहिँ एउटा भनौँ न मैले निश्चयता भयो क्या। अनि त्यहाँदेखि नै म सुसमाचार पनि लागेँ र अहिलेसम्म प्रभुको अनुग्रहले गर्दाखेरि सुसमाचारमा मानिसहरूलाई ख्रीष्टको प्रेमको बारे बताउने कुरामा अहिलेसम्म पनि लागिराखेको छु।
एउटा परमेश्वरको भइरहेको सभालाई बिथोल्न जाँदाखेरि तपाईँलाई त्यहीबाट चाहिँ परमेश्वरलाई एउटा चिन्ने मौका मिल्यो।
हो हजुर,
एकदमै राम्रो गवाई। अब तपाईँले जब अहिले भन्नुभयो सुसमाचार बाटोमा हिँड्दा पनि म सुनाउँथेँ, कलेज जाँदा पनि सुनाउँथेँ, एउटा दर्शन प्रभुले तपाईँलाई दिनुभएको थियो। के छ सुसमाचार सुनाइरहँदाखेरि, यो सुसमाचार प्रचार गरिरहँदाखेरि त्यतिखेर त अलिक अप्ठ्यारो पनि थियो, केही अप्ठ्याराहरू तपाईँले सामना गर्नु परेको छ?
हो, होइन त्यस्तो छ नि त्यस्तो अनुभवहरू होइन। अब त्यतिखेर पनि चाहिँ मतलब चाहिँ अब समय त्यस्तै थियो है, झन् अहिले झन् अलि जटिल हुँदै गइराखेकै छ दिनादिन होइन।
ओ
अनि अब मैले चाहिँ अब ख्रीष्टको बारेमा जे बुझेँ त्यतिखेर होइन, अब लामो अनुभव त थिएन, तर पनि मैले चाहिँ भन्न बाँकी राखिनँ है सबैलाई। अनि कतिजना नेता साथीहरूलाई पनि मैले भन्थेँ है, र तपाईँहरू कसरी विचार गर्नुहुन्छ, म त क्रिस्चियन हो भन्थेँ। इभन कलेजमा पढ्दै गर्दा पनि, कलेजको फर्म भर्दै गर्दा पनि धर्मको उसमा मैले क्रिस्चियन लेखेँ। अनि त्यस बेला पनि त्यहाँ कर्मचारीहरू सशङ्कित भयो, तपाईँ क्रिस्चियन हो? म क्रिस्चियन हो। अब राजनीति पनि गर्थेँ है। अनि मैले मेरो आफ्नो परिचय चाहिँ मैले काहीँ पनि लुकाइनँ क्या, लुकाइनँ। त्यस कारण गाडीमा हरेक ठाउँमा साथीभाइ चिया पसलतिर है कुनै चाहिँ मिटिङ हुँदाखेरि मैले त्यहाँ ख्रीष्टको बारेमा बताउँथेँ नै। त्यस बेला साथीभाइहरूले अब चाहिँ मतलब चाहिँ त्यस्ता खालका अब भौतिक खालको आक्रमण त होइन, तर चाहिँ विचारको आक्रमण चाहिँ हुन्थ्यो होइन। होइन अब राजकुमारजी तपाईँ चाहिँ कम्युनिस्ट मान्छे होइन, चाहिँ मलाई चाहिँ कम्युनिस्टमा लागेको मान्छे कसरी तपाईँ चाहिँ मतलब क्रिस्चियन हुनुभयो, होइन, के तपाईँले पैसा पाउनुहुन्छ, डलर पाउनुहुन्छ, कुनै के चाहिँ तपाईँलाई केही सहुलियत छ भनेर भन्नुहुन्थ्यो। अनि मैले सहज प्रकारले जवाब दिन्थेँ, मित्रहरू, क्रिस्चियनभित्र आउने र ख्रिस्टलाई विश्वास गर्ने ढोका सब खुल्ला छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, होइन। डलर पाइन्छ कि के पाइन्छ कि फाइदा हुन्छ कि के हुन्छ कि, मैले त्यस्ता कुनै कुरा हेरेर मैले येशू प्रभुलाई विश्वास गरेको होइन। कि मैले एउटै कुरा मलाई थाहा हो कि ख्रिस्ट येशूमा मुक्ति र उद्धार रहेछ, छ।
छ।
त्यस कारणले गर्दाखेरि त्यही मुक्ति र उद्धार प्राप्त गर्नको लागि मैले एउटा विशुद्ध हृदयले, एउटा पवित्र हृदयले ख्रिस्ट येशूलाई मैले विश्वास गरेको। र मैले त डलर देखेको पनि छैन, मैले पाएको पनि छैन है। यदि पाइन्छ भने आउनुहोस् तपाईँहरू पनि, कसैले दियो भने बाँडेर खाउँला भने यो प्रकारले सहज प्रकारले चाहिँ मैले जवाब दिन्थेँ क्या। त्यस कारण साथीभाइलाई चाहिँ विभिन्न प्रकारले कहिलेकाहीँ अब चाहिँ पार्टीकै कामहरूमा उहाँहरूले चाहिँ मलाई चाहिँ अलिकति व्यङ्ग्यात्मक प्रकारले कुराहरू गर्नुहुन्थ्यो है। तर त्यो कुराहरू म सहन्थेँ, होइन, म सहन्थेँ। तर त्यस्तो खालको अब चाहिँ अप्ठ्यारो प्रकारको चाहिँ त्यो खालको सतावट चाहिँ भएन। हजुर,
तपाईँले सुसमाचार सुनाएकै कारणले धेरै मान्छेहरू प्रभुमा आएका छन्, धेरै सुसमाचार सुनाएका छन्, धेरैले धेरै ठाउँ सुसमाचार सुन्न पाएका छन्।
अवश्य अवश्य, हजुर हजुर
एकदमै राम्रो कुरा छ। अब तपाईँ यो सँगसँगै अहिले विभिन्न इसाई समाजहरू विभिन्न ठाउँमा विभिन्न प्रकारले छन्।
हजुर
इसाईहरू जो दमनमा छन् अथवा पीडामा छन्, इसाईहरूकै हकहितको लागि भनेरै यी सङ्घ संस्थाहरू जन्मिने गर्छन्।
हजुर।
तपाईँ इसाई समाजमा आबद्ध पनि हुनुहुन्छ। के छ इसाई समाज नै के हो? इसाई समाज किन आवश्यक छ?
अब यो समाज किन आवश्यक छ भन्ने कुरा त हामी पहिलो त सामाजिक प्राणी नै हौँ, हामीलाई समाज चाहिन्छ, साथीसँग चाहिन्छ नै, होइन।
हजुर
अनि अब चाहिँ मतलब चाहिँ अब इसाई समाज, अब यो चाहिँ के छ मण्डलीहरूको एउटा चाहिँ मतलब चाहिँ एउटा सङ्गति, एउटा चाहिँ मतलब चाहिँ समिति जस्तो, होइन, एउटा साझा थलो जस्तो हो यो चाहिँ, होइन, इसाई समाज।
हजुर हजुर
अब हामीलाई चाहिँ गाह्रो साह्रो अप्ठ्यारो पर्दा मर्दा पर्दाखेरि चाहिँ हामीलाई समाज चाहिन्छ, होइन। अब यो अरू धर्मावलम्बीहरूको पनि अरू जातिहरूको पनि समाज छ, होइन।
छ
अब त्योबाट हामीले सिकेको पनि होइन वास्तवमा, होइन। यो चाहिँ आवश्यक छ है, होइन। मण्डलीलाई कहिलेकाहीँ गाह्रो पर्छ, समस्या पर्छ, त्यतिखेर चाहिँ समाज चाहिन्छ, साथीभाइको सहायता चाहिन्छ भनेर चाहिँ हामीले चाहिँ यो समाज वास्तवमा सुरु गरेको हो, होइन। अनि समाज चाहिँ जहिले पनि अब मण्डलीभन्दा मुनि रहन्छ। मेरो परिभाषा चाहिँ हेर्नुहोस् है, मैले यहाँ पनि भन्ने गरिरहेको छु, जिल्लामा पनि प्रदेशमा पनि भन्ने गर्छु है, समाज माथि होइन, मण्डली माथि हो, त्यसपछि मात्रै समाज हो। मण्डली भएर समाज हो, समाज चाहिँ मण्डलीहरूको समाज हो, समाजहरूको मण्डली होइन। त्यस कारणले गर्दा अब समाजले आफ्नो काम कर्तव्य अथवा जिम्मेवारी अथवा समाज कहाँसम्म जाने भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदमै निश्चित पनि हुनुपर्छ। कतिचोटि समाजले आफ्नो गर्ने सीमारेखा कहाँसम्म जाने हो भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि समाज कहिलेकाहीँ विवादमा परिराखेको म देख्छु क्या। त्यस कारण समाजले चाहिँ म चाहिँ भन्छु मण्डलीले नदेखेका कुरा देख्नुपर्छ अनि मण्डलीलाई त्यो अभियानमा समावेश गराउनुपर्छ, होइन। अनि अब चाहिँ मतलब चाहिँ मण्डलीमा परेको समस्याका विषयहरूमा कसै चाहिँ मतलब चाहिँ त्यस्तो खालको बाह्य समस्या आयो, होइन, भनेदेखिलाई एउटै आवाज, वान भोइस, एउटै आवाज भएर चाहिँ त्यो कुराको विषयमा चाहिँ बोल्नुपर्छ क्या, पैरवी गर्नु पर्यो, एडभोकेसी गर्नु पर्यो क्या समाजले चाहिँ। तर आज समाज चाहिँ कति कुराहरूमा चाहिँ भुलिराखेको जस्तो मलाई लाग्छ। त्यस कारणले अब समाजको परिभाषा पनि अलिकति हामीले स्पष्ट प्रकारले र समाजको काम कर्तव्य चाहिँ स्पष्ट प्रकारले राख्नुपर्छ जस्तो मलाई लाग्छ कि समाजले चर्चको आन्तरिक कुरामा हात हाल्ने होइन, होइन।
होइन।
अब चर्चले चाहिँ ल है हामीले सकेनौँ, तपाईँले आएर मध्यस्थ गरिदिनुहोस् भन्यो भने हामीले मध्यस्थ गर्ने हो, मेडिएटर गर्ने मात्रै हो। त्यहाँ चाहिँ मतलब चाहिँ हामीले जज गर्न सक्दैनौँ, होइन। यस्ता घटनाहरू थुप्रो आछ।
एउटा उदाहरण धरानलाई पनि लिन सकिन्छ होला।
हजुर, हो हो
धरानमा समस्या आउँदाखेरि त्यहाँको समाजले निकै राम्ररी चाहिँ चर्चलाई साथ दिएर त्यहाँ काम गर्यो भर्खरै।
हो हो, गर्यो त्यो धरानको, होइन, ज्वलन्त उदाहरण त्यो चर्चको विषयमा, होइन।
हो, जनता
अब त्यहाँ वास्तवमा त्यो अब त्यो नआउनुपर्ने विषय त्यहाँ चाहिँ जर्सी ल्याएको हो खासमा चाहिँ, तर समाजले त्यो कुरामा राम्रो प्रकारले चाहिँ आवाज उठायो, पहल गर्यो, होइन।
हो, राम्रो आवाज उठायो।
यसलाई चाहिँ विभिन्न साथी कहाँ चाहिँ मिडियासम्म लाने काम चाहिँ गरेकै हो।
अब पास्टर बा, अब समाजको कुरा उठिहाल्यो। अब झापा जिल्ला इसाई समाजले रजत महोत्सव मनाउँदैछ, यसको बारेमा केही भनिदिनुहुन्छ?
हजुर हजुर, धन्यवाद। अब झापा जिल्ला इसाई समाजको स्थापना भएको लगभग 25-26 वर्ष भएछ, होइन।
अब यो 54 सालदेखि सुरु भएको रहेछ होइन। अब यसको आधिकारिक चाहिँ अब एउटा समिति चाहिँ 55 सालदेखि भएको रहेछ होइन। त्यस कारण त्यो अब 54 55 नै जोड्दा पनि 55 जोड्दा ठ्याक्कै 25 वर्ष भयो होइन। तर अब चाहिँ उसलाई चाहिँ 54लाई जोड्दा 26 वर्ष भयो। जे भए पनि हामीले अहिले चाहिँ अब एउटा परमेश्वरलाई धन्यवाद दिउँ, परमेश्वरले झापा जिल्ला इसाई समाजलाई यो ठाउँसम्म ल्याउनु भयो। त्यस कारण हामी सबै चर्चहरू मिलेर परमेश्वरलाई धन्यवाद किन नदिने भन्ने कुरा हामीले चाहिँ बातचित गरेर चाहिँ होइन यो वैशाख 11 गते चाहिँ होइन एकदम भव्य र सभ्य प्रकारले चाहिँ झापा जिल्ला इसाई समाजको चाहिँ रजत महोत्सव होइन चाहिँ सेलिब्रेसन गरौँ भनेर त्यसको तयारीमा छौँ। अब त एकदमै नजिकै आए, पर्सिको दिनै हो। त्यस कारणले गर्दाखेरि अब म यो भन्न चाहन्छु, झापा जिल्लामा लगभग 400वटा मण्डली रहेछ। 400 मण्डली एक ठाउँमा आएर साँच्चै नै हामीले भव्यता साथ यो रजत महोत्सवलाई चाहिँ हामीले मनाउने भने छुट्टै खालको मेसेज जान्छ, हाम्रो एकता पनि देखिन्छ है, चर्चहरूको एकता देखिन्छ। किन अहिले चर्चहरूमा अनेकताका कुराहरू आइराखेको छ र यो झापा जिल्लाको रजत महोत्सव मनाउँदै गर्दा, सेलिब्रेसन गर्दै गर्दा म त्यसको संयोजक भएको नाताले मैले सुरु मिटिङदेखि के भन्दै आएको छु भने, जब मलाई संयोजकमा उहाँले चाहिँ सुन्नुभयो, राख्नुभयो, मैले भन्दै आएको छु यो रजत महोत्सव भव्य सभ्य प्रकारले मनाउने कुरा त छँदैछ, अनि परमेश्वरलाई धन्यवाद दिने हो खासमा भन्ने हो भने है, यसको अरू कुनै मोक्षक भन्दा पनि परमेश्वरप्रति धन्यवाद हुने हो। प्रभु तपाईँले हामीलाई झापा जिल्ला इसाई समाजलाई यो ठाउँसम्म ल्याउनु भयो, बिचमा धेरै प्रकारका अप्स एन्ड डाउनहरू भए, तर पनि तपाईँले हामीलाई यो ठाउँसम्म ल्याउनु भयो है भनेर धन्यवाद दिने बाहेक अरू केही पनि होइन। तर सँगसँगै मैले के भनेको छु भने है, हामी सबैले यो झापा जिल्ला रजत महोत्सवको अपनत्व लिनुपर्छ, यो हाम्रो भन्ने बनाउनुपर्छ। त्यस कारणले यसले एउटा मेसेज यस्तो जानुपर्छ कि झापामा भएको मण्डलीको बिचमा चाहिँ एकता, युनिटी चाहिँ राम्रो छ है भन्ने सन्देश पनि जानुपर्छ है साथी हो, अगुवा हो भनेर चाहिँ मैले सुरुदेखि नै यो कुरा राख्दै आएको छु। त्यस कारणले गर्दा यो झापा जिल्लाको रजत महोत्सव मनाउँदै गर्दाखेरि यसले दिने अर्को सन्देश भनेको एकता हो है। अनि त्यही कुरामा हामी लागिराखेका छौँ। र म अझै पनि के विनम्र अनुरोध गर्न चाहन्छु भने चर्चहरूलाई, अगुवाहरूलाई है, हाम्रा ती झिना मसिना कुरालाई थाती राखेर है, मेरा मनमा पनि होला त्यस्ता, मलाई असन्तुष्टि लागेको कुरा होला, अरूलाई होला, हुनसक्छ, तर ती सबै कुरालाई अहिले थाती राखेर हामी यो रजत महोत्सवलाई कसरी भव्य सबै प्रकारले सफल बनाउने हामी त्यतातिर केन्द्रित हुनुपर्छ है, हामी प्रार्थनासहित भनेर मैले अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण 17वटा इलाकाका इसाई समाजहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र झापा जिल्लामा रहेका सम्पूर्ण मण्डलीका पास्टर्स अगुवाहरूलाई अनि म हार्दिकता साथ विनम्र अनुरोध गर्न चाहन्छु कि यहाँहरू सबैजना यो वैशाख 11 गते तपाईँहरू एकदमै आफ्नो इसाई समाज मार्फत तपाईँहरू होइन ब्यानर लिएर तपाईँहरू आइदिनु होला र यो रजत महोत्सवमा सहभागी भइदिनु होला। यो हामी सबैको साझा कार्यक्रम हो, यसलाई हामी सबैजना मिलेर हामी सफलता बनाऊँ र परमेश्वरलाई महिमा दिउँ भन्ने नै म चाहन्छु।
यो रजत महोत्सवको हाम्रो तर्फबाट पनि शुभकामना भन्न चाहन्छौँ।
धेरै धन्यवाद यहाँलाई पनि।
यसले साँच्चै नै तपाईँले भने जस्तो छरिएर रहेका 400वटा मण्डलीहरू साँच्चै झापा जिल्लामा एक हुन सकुन्।
हजुर
चर्चका आन्तरिक कुराहरू जेसुकै भए पनि बाहिरी मुद्दामा जब हामी एक ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा उभिन सकुन्। यो रजत महोत्सवले तपाईँ संयोजक भएको नाताले त्यो कुराहरू पुरा होस् भनेर हाम्रो शुभेच्छा छ।
हजुर, धन्यवाद।
रजत महोत्सव भइरहँदा कहाँ हुँदैछ के अलिकति बताइदिनुहुन्छ हाम्रो हेर्ने दर्शक?
हजुर हजुर, यो अब हामीले चाहिँ अब बिर्तामोडको सिटी सेन्टरमा चाहिँ हामीले वैशाख 11 गते अप्रिल 23 तारिकमा हामीले त्यहाँ नै अब भव्य सभाको साथ हामीले चाहिँ होइन हामी सबै चर्चहरू जम्मा भएर चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै हामी त्यहाँ नै सेलिब्रेसन गर्ने भन्ने कुराहरू भएको छ होइन।
11 गते
त्यसको तयारीमा साथीभाइ लागिराख्नु भएको छ, विभिन्न उपसमितिहरू छ होइन, अझै स्वयंसेवकका अनि विभिन्न चाहिँ कुराहरू हामीले प्रार्थनाका हामीले त्यस प्रकारले चाहिँ कार्यभारहरू हामीले विभाजन गरेका छौँ। अहिले हामी सबैजना त्यसमा लागिराखेका छौँ।
2081 वैशाख 11 गते रजत महोत्सव चाहिँ झापाको सिटी सेन्टरमा हुँदैछ।
हजुर, हुँदैछ। हजुर
त्यसमा सबैलाई सहभागिताको निम्तो पनि हाम्रो संयोजकजीले गरिसक्नु भएको छ। हामी पनि यहाँबाट अनुरोध गर्छौँ। अब तपाईँमै फर्किए फेरि पास्टरज्यू, अब तपाईँ चर्चको सेवाकाई सँगसँगै सामाजिक सेवा, हामी अब इसाईहरूले गर्ने अर्को एउटा सेवा सामाजिक सेवा पनि छ।
हजुर
तपाईँले तपाईँको चर्चसँग अन्तर्गत भएर अरू के के स्कुलहरू केही छ भन्नुभएको छ, केही छ बताइदिनुहुन्छ?
अहिले अब हामीले हाम्रो गुड न्युज चर्च र हाम्रो एउटा हार्भेस्ट सामुदायिक सेवा नेपाल भनेर कम्पनी पनि दर्ता छ।
हजुर हजुर,
त्यो मार्फत अहिले हामीले अब दमकभित्रै होइन, अब दमकको वाडासँग मिलेर हामीले कोभिडको बेलामा पनि धेरै कामहरू गऱ्यौँ र स्थानीय सरकारसँग समन्वय गरेर अहिले पनि हामी यहाँको वाडासँग नगरपालिकासँग मिलेर थुप्रै त्यस्ता सामाजिक कुराहरू गरिराखेका छौँ, जनचेतनाका कुराहरू गरिराखेका छौँ होइन।
स्थानीय सरकारसँग समन्वय गरेर
हामीले चाहिँ मतलब त्यो प्रकारले चर्चबाट सामाजिक कार्यमा हामी अगाडि बढिराखेका छौँ। अनि हाम्रो दमक नगर इसाई समाज पनि यो कुरामा अगाडि बढिराखेको छ। अब यो रक्तदानमा त झापाकै नम्बर 1 हाम्रो दमक नगर इसाई समाज आउँछ होइन। र अन्य अन्य एक्टिभिटिजहरू पनि हामीले यहाँका स्थानीय सरकारसँग मिलेर हामीले गरिराखेका छौँ र उहाँहरूले पनि हामीलाई कति कुराहरूमा चाहिँ मतलब उहाँहरूले हामीलाई चाहिँ खोज्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ मौका दिनुहुन्छ। त्यस कारणले गर्दा एक प्रकारको नगरपालिकासँग स्थानीय सरकारसँग हाम्रो कोअर्डिनेसन चाहिँ भइराखेको छ। र अब यो हाम्रो हार्भेस्ट सामुदायिक सेवा नेपालबाट चाहिँ विशेष गरिकन अब पिछडिएका जनजातिको बिचमा होइन, आपतकालीनमा परेकाहरू अवस्थामा होइन, त्यस्तो बेला चाहिँ हामीले चाहिँ राहतहरू होइन, केही चाहिँ कुराहरू चाहिँ उपलब्ध गराएर उहाँलाई चाहिँ सहायता पुर्याउने काम पनि हामीले गरिराखेकै छौँ होइन। र अब हामी एउटा चाहिँ अब सामाजिक प्राणी भएको कारणले गर्दाखेरि म त भन्छु चर्चहरूले है यो सामाजिक पाटोलाई कहिले पनि मिस गर्नु हुँदैन है। हामी आत्मिक पाटो जति जोड दिन्छौँ सामाजिक पाटोलाई पनि हामीले जोड दिनुपर्छ, किनभने हामी समाजमा छौँ, हामी संसारमा छौँ। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो दायित्वदेखि हामी भुल्नु हुँदैन है। त्यस कारण मैले दमन इसाई समाजलाई पनि बारम्बार त्यो कुरामा म घचघचाउने गर्छु, समाज त्यो कुराबाट भाग्नु हुँदैन होइन। त्यस कारणले गर्दा यहाँ चाहिँ यो ठाउँलाई, यो नगरपालिकालाई होइन एउटा राम्रो नगरपालिका बनाउने दायित्व हाम्रो पनि हो, त्योदेखि हामी भाग्नु हुँदैन भनेर मैले चाहिँ भन्ने गर्छु। त्यस कारणले गर्दा यसमा हामी चर्चहरूको गहन भूमिका छ जस्तो लाग्छ कि मलाई चाहिँ।
एकदमै सही कुरा। हामी परमेश्वरको आज्ञा छ सुसमाचार सुनाउनु पर्छ भनेर, तर सुसमाचारको माध्यम सँगसँगै हामीले समाजसँग जोड्यौँ र सामाजिक काम गऱ्यौँ भने त्यहाँ पनि एउटा हाम्रो सुसमाचार देखिने गरी हुन्छ।
हजुर, अवश्य अवश्य।
पास्टरज्यूले गर्नुभएको छ अनि चर्चहरूले गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो। एकदमै सम्पूर्ण चर्चहरूले र सम्पूर्ण विश्वासी जो परमेश्वरले विश्वास गर्नुहुन्छ उहाँहरूले पनि यो कुरा बुझ्नुहोस् कि समाजमा हामीले हाम्रो योगदान चाहिँ कहिले पनि दिन छोड्नु हुँदैन।
हो,
हामी अन्त्यतिर छौँ पास्टर बुवा, तपाईँ व्यस्त हुनुहुन्छ, व्यस्तका बावजुद पनि हामीलाई समय दिनुहुन्छ।
त्यति व्यस्त त यो रजत महोत्सवले गर्दा अलिकति व्यस्त जस्तो देखेको मात्रै।
मैले भन्न छुट्याएका र सोध्न छुट्याएका र तपाईँलाई भनौँ भनौँ लागेका केही कुराहरू छन् भने हामीलाई हेर्ने दर्शकहरूको लागि केही कुराहरू भनिदिनुहुन्छ?
हस्, धन्यवाद धन्यवाद। होइन, अब यो झापा जिल्ला इसाई सङ्घको रजत महोत्सवमा हामीले अन्य एक दुईवटा कार्यक्रम पनि गर्दैछौँ। त्यो चाहिँ हामीले संस्थापक सम्पूर्ण चाहिँ समितिलाई अभिनन्दन गर्दैछौँ है।
हजुर
अनि सम्पूर्ण अहिलेसम्म भूतपूर्व अध्यक्षहरूलाई पनि हामी अभिनन्दन सम्मान गर्दैछौँ। अनि सँगसँगै होइन इसाई समाजमा योगदान पुर्याउने त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले सम्मान अभिनन्दन गर्दैछौँ होइन। अनि यो एउटा चाहिँ अब भनौँ न एउटा यो चाखलाग्दो पाटो हो। अनि हामीले चाहिँ एउटा झापा जिल्ला इसाई समाजको एउटा भावी इतिहास पनि यसले कोर्दैछ होइन। एउटा चाहिँ मतलब चाहिँ इतिहासमा एउटा ढुङ्गा थप्ने काम गर्दैछ। त्यस कारणले गर्दा यो प्रकारले नै हामी साँच्चै नै हामी एक भएर हामी अगाडि बढ्यौँ भने झापा जिल्ला इसाई समाजले हेर्नुहोस् मन्दिरलाई त योगदान पुर्याउन सक्छ, त्यसमा दुई मत छैन। राष्ट्रलाई पनि, आफू बसेको जिल्लालाई पनि हामी केही न केही योगदान पुर्याउन सक्छौँ। तर हामी एक ठाउँ आउनु पर्यो है, एकत्वमा आउनु पर्यो।
अवश्य हो,
हेर्नुहोस् है, त्यसो हो भनेदेखिलाई चाहिँ हामी गर्न सक्छौँ। मैले प्रदेशमा पनि प्रदेशको सल्लाहकार भएको कारणले प्रदेशमा पनि भनेको छु, प्रदेश सरकार छ हाम्रो यहाँ, र हाम्रो प्रदेश इसाई समाजमा एउटा विभाग बनाउनुपर्छ। त्यो विभागले चाहिँ सरकारसँग समन्वय गर्नुपर्छ। त्यस कारणले गर्दा सरकारलाई यो प्रकारको एउटा चाहिँ भान होस् कि यहाँ प्रदेश इसाई समाज पनि छ है, त्यहाँ पनि चाहिँ केही बुजुर्ग वर्गहरू छन्। हाम्रो प्रदेशमा केही गाह्रो साह्रो पर्दा, केही योजना बनाउँदा उहाँलाई पनि बोलाउनुपर्छ है, उहाँहरूको पनि प्रतिनिधित्व राख्नुपर्छ।
प्रकारको सम्म हामीले उहाँहरूलाई चाहिँ एउटा त्यो प्रकारको चाहिँ अब त्यसलाई के भन्ने, एउटा चाहिँ मतलब त्यो प्रकारसम्म हाम्रो पहुँच भनौँ न पुऱ्याउन सक्यौँ भनेदेखिलाई हामीले प्रदेशको लागि पनि केही गर्न सक्छौँ, देशको लागि नै केही गर्न सक्छौँ नि, होइन? त्यस कारण हामीले खालि प्रार्थना मात्रै गर्ने कुरा भएन नि, होइन? प्रार्थना त आफ्नो ठाउँमा छँदैछ, प्रार्थना त हामीले चाहिँ कदम त्यसरी चाल्यौँ भने नि, हेर्नुहोस् म चाहिँ गर्न नसक्ने कुरा चाहिँ केही देख्दिनँ क्या, त्यो इच्छा शक्ति हो। अनि अर्को कुरा म थपौँ, हामीले जन्मिँदा केही पनि लिएर आएको थिएन है साथी हो, मर्ने लाँदा जाँदा केही पनि लाँदैनौँ। अनि के का लागि लोभ हो, के का लागि तेरा मेरा हो यो, है? हामीभित्र पनि त्यो प्रकारको छ। मलाई अचम्म लाग्ने कुरा चाहिँ है, हेर्नुहोस् मैले तपाईँहरूको अगाडि मात्रै भनेको होइन, यो भावनामा आएर भनेको पनि होइन, म यो आत्मिक भएर भनेको पनि होइन, र मेरो मनभित्र चाहिँ कसरी प्रभुको राज्य वृद्धि गर्न सकिन्छ, कसरी धेरै मान्छे तयार गर्न सकिन्छ र आफू बसेको ठाउँ, आफ्नो मण्डलीको लागि, आफ्नो देशको लागि केही न केही कुरा छोडौँ है, त्यो लेगेसी भन्छ नि, केही न केही छाप छोडेर जाउँ मरेर जाँदाखेरि। हेर्नुहोस् है साथीभाइहरू, मेरो मनको कुरा चाहिँ मैले भन्दै आएर यो कुरा मेरो परिवारमा मेरो छोरालाई पनि भनेको छु, मेरो 3 जना छोरा छ, छोरालाई भने, मेरो श्रीमती, म भोलि यो संसार छोडेर जाँदाखेरि, छोडेर जाँदै गर्दाखेरि केही न केही असल छाप त मैले छोड्नु पऱ्यो नि, नत्र त मान्छे भएको के अर्थ भयो?
पर्छ,
हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त, साँचो परमेश्वरलाई विश्वास गरेको के अर्थ भयो भन्ने कुरा चाहिँ मलाई पिरोल छ क्या। त्यस कारणले हामी सबै अगुवाहरूमा यो भावना, यो कुरा आइदिए कति राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ। मेरो प्रार्थना पनि छ है, हुन त यो मेरो व्यक्तिगत एउटा मेरो चाहना होइन, मेरो चाहिँ इच्छाको कुरा मात्रै हो होइन, सबैमा लागु हुनुपर्छ भन्ने पनि छैन। त्यसकारण हामीमा इच्छा शक्ति छ भने नि हामीले गर्न नसकेको कुरा केही छैन। बाइबलले भन्छ नि, पृथ्वी मुनि नौलो कुरा नयाँ कुरा छैन है भन्छ नि, छैन, सबै कुरा परमेश्वर हामीलाई दिनुभएको छ। हामीले चाह्यौँ भने हामीले गर्न सक्छौँ। त्यस कारणले गर्दा इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो।
त्यस कारण झापा जिल्ला इसाई समाजले पनि त्यो झिना मसिनो कुरामा अल्झिने कुरा भएन क्या। झिना मसिनो कुरामा अल्झ्यो भने त्यो ठुलो कुरा एचिभ गर्नै सक्दैनौँ क्या। त्यसैले म चाहिँ त्यो झिना मसिनो कुरामा नअल्झौँ भन्छु है, नअल्झौँ भन्छु। त्यस कारण झापा जिल्लालाई नै हामीले एउटा उदाहरण देखाउने हो भने होइन, झापा जिल्लामा पनि यहाँ इसाईहरूको वर्चस्व छ है। झापा जिल्लामा केही त्यस्तो कार्यक्रम हुँदा, सरकारले केही नीतिहरू बनाउँदा, सार्वजनिक मिटिङहरू राख्दाखेरि झापा जिल्ला इसाई समाजको पनि प्रतिनिधित्व गराउनुपर्छ है भन्ने हुनु पऱ्यो नि। अहिले दमकमा हामीले त्यो छाप बनाउन सकेका छौँ है, प्रभुलाई महिमा होस्। अहिले दमक नगर इसाई समाजमा केही कुरा भयो भने हामी दमक नगर इसाई समाजलाई नगरपालिकामा है, दमक नगरपालिकामा केही कुरा त्यस्तो कुरा भयो भने हामीलाई सूचना आउँछ,
स्थानीय सरकारले जे समाज खोजिरहेछ हो,
हो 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 खोज्छ है। र हाम्रो यहाँ इसाई समाजको अध्यक्षलाई यो दुर्व्यसनीको एउटा समितिमा मेयरले राख्नु भएको छ, हेर्नुहोस् है। अनि हामीसँग उहाँहरूको राम्रो कोअर्डिनेसन छ। त्यस कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ होइन। त्यस कारणले गर्दाखेरि हामीले चाह्यौँ भने गर्न सक्दैनछौँ नि त। अब चाहँदै चाहेनौँ भने त होइन, अब केही पनि गर्न सक्दैन। अब हामी बिचमै चाहिँ मतलब चाहिँ होइन, तेरो मेरो भन्दै बस्यौँ होइन, त ठुलो म ठुलो भन्दै बस्यौँ भने त हुनेवाला केही छैन। तर म चाहिँ भन्छु, ख्रिस्टको हृदय लियौँ भने, ख्रिस्टको मन लियौँ भने सबै कुरा सम्भव छ क्या, सम्भव छ। म चाहिँ त्यो सम्भावना देख्छु क्या साथीहरू, त्यो भविष्य देख्छु क्या, त्यो सम्भावना देख्छु म चाहिँ। त्यस कारणले गर्दा
त्यो मन जुन ख्रिस्टमा थियो त्यो सबैमा हुन आवश्यक छ।
बाइबलमा भनेको छ, आवश्यक त्यो भए कति राम्रो हुन्थ्यो होला होइन, संसार कस्तो हुन्थ्यो होला भन्ने कहिलेकाहीँ म कल्पना पनि गर्छु क्या, त्यस्तो भइदिए कस्तो हुन्थ्यो होला। तर दुर्भाग्यवश आज त्यस्तो छैन। हामी मान्छे हौँ, मान्छेको विचार फरक छ होइन, भावना फरक छ, आकाङ्क्षा फरक छ नि होइन।
हो,
त त्यसो नहुनुपर्ने। हामी सत्य परमेश्वरको वचन पढ्ने मान्छेहरू, सत्य परमेश्वर विश्वास गर्ने मान्छे त्यसो नहुनुपर्ने भन्छु क्या म। तर पनि अब यो त्यस्तो भइराखेको छ। त्यस कारणले गर्दा हामी हेर्नुहोस्, हामी मिल्यौँ, हामी जुट्यौँ भने सबै कुरा गर्न सक्छौँ। म चाहिँ त्यो एउटा चाहिँ त्यो खालको एउटा सकारात्मक मन ममा आउँछ क्या। अब त्यो 54 वर्षमा हिँड्दैछु है।
सही कुराको तपाईँले उठान गर्नुभयो।
हजुर हजुर
पक्कै पनि इसाई समाज अबको रजत पछाडि यो रजत महोत्सव तपाईँको भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। यो सम्पन्न भइसके पछाडि आउने दिनमा साँच्चै नै अहिले उठाइएका कुराहरू जस्तै हाम्रो इसाई समाज बन्न सकोस्, सरकारले हामीलाई खोज्ने किसिमको समुदाय हुन सकोस्।
हजुर
इसाई समाज, इसाईहरूले नेपालमा जरा गाडिसकेकै छन्, लगभग लगभग सुसमाचार यति धेरै बढ्यो, यति धेरैजना अहिले विश्वासीहरू बढे, अझै बाँकी छ धेरै ठाउँ सुसमाचार सुनाउन, तर पनि इसाईहरूलाई अब पहिलेको जस्तो पेल्नलाई सजिलो छैन, जरा गाडिसकेका छन्।
हो हो नि,
हामी इसाई एक हुने हो भने अघि तपाईँले भने जस्तो स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले इसाईहरूलाई खोजेर आफै आउने गर्छ, आउँछ।
हो,
किन भन्दा इसाईहरू आफैमा परमेश्वरको वचन पाएका जनहरू हुन्, एकता हुन मात्रै बाँकी छ।
होइन, यो त नि हाम्रो दमक नगरपालिकाले अन्तर्क्रिया कार्यक्रम हामी बोलायो कि हामी 40-45 जना गएका थियौँ। मेयर साहबले प्रष्ट भन्नुभयो क्या, अब हामी काम गर्दा तपाईँ इसाई समाज मार्फत गर्छौँ, यहाँ चर्च मार्फत गर्दैनौँ, त्यस कारण पनि मैले बोलाएको। अर्को कुरा, तपाईँहरू एकता हुनुहोस् न, तपाईँहरूलाई खोजी खोजी आउँछ सरकार भनेर उहाँले भन्नुभयो क्या।
हो,
अनि अब त्यसो
दमक इसाई समाजलाई चाहिँ हाम्रो तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। त्यो युनिटी भएको कारणले मात्रै
एकदम प्रभुलाई महिमा होस्। हजुर हजुर
यो सम्भव भयो, स्थानीय सरकारले सम्म खोज्ने भयो, प्रदेश र केन्द्र सरकारले पनि त्यसरी खोज्न सकोस्, हामी एक हुन सकौँ।
हजुर हजुर हो हो,
हामी
खोज्छ नि, खोज्छ नि, हामी एक भएर साँच्चै नै अगाडि बढ्यौँ, खोज्छ, हाम्रो आवश्यकता पर्छ नि त उनीहरूलाई, राष्ट्रलाई, देशलाई आवश्यक पर्दैन खोज्ने हो। अब आवश्यकतै पर्दैन भने त खोज्ने कुरा भएन होइन। अब सरकारले कतिचोटि हामीलाई चाहिँ एउटा बायस त गरेको छ होइन, तर बायस गर्यो भन्दैमा हामी चुपचाप बस्यौँ भने त फेरि अझै बायस हुँदै जान्छौँ नि हामी होइन, राज्यदेखि अझै हामी टाढा हुँदै जान्छौँ नि।
हो।
त्यस कारणले हामी पनि यो देशको असल नागरिक हौँ, हाम्रो पनि दायित्व छ। त्यो दायित्वदेखि हामी कहिल्यै पनि चाहिँ उनीलाई चाहिँ पन्छिनु हुँदैन है भन्ने प्रकारको विचार लिएर गयौँ भने त होइन, हाम्रो विचारलाई पनि उहाँले लिनुहुन्छ जस्तो मलाई लाग्छ क्या। मलाई त्यस्तो लाग्छ।
अब अन्त्यमा पास्टरज्यू, अब हामी अन्तिम अन्तिममा छौँ। अघि नै पनि भने तपाईँ पास्टर हुनुहुन्छ, चर्च सम्हाल्नु भएको छ, धेरै ठाउँ सुसमाचारहरू तपाईँले पुर्याउनु भएको छ। हामीलाई हेर्ने दर्शकहरू कतिजना परमेश्वरलाई विश्वास गर्ने पनि हुनुहुन्छ, कतिजना परमेश्वरलाई विश्वास नगर्नेहरू पनि हुनुहुन्छ।
हजुर
परमेश्वरको जन भएको कारणले ती हामीले परमेश्वरलाई नचिनेका जनहरूलाई तपाईँले यस च्यानल मार्फत केही भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। अब प्रभुका जनहरूलाई त म अब के भनौँ र होइन, र हामी एकतामा एकबद्ध हुँदै जाउँ भन्ने नै चाहन्छु र हामी ख्रिस्टको असल साक्षी र गवाहीहरू बनाउँ र देशलाई पनि हामी केही चाहिँ मतलब चाहिँ एउटा नमुना दिउँ भन्ने नै चाहन्छु, एउटा उदाहरण छोडौँ नै भन्ने चाहन्छु।
हजुर
अघि मैले भने लेगेसी छापको कुरा नै दिउँ भन्ने चाहन्छु। अब प्रभुलाई नपाउने अब देशवासीहरूलाई भन्नुपर्दाखेरि है, अब उद्धार मुक्ति चाहिँ ख्रिस्ट येशूमा नै छ। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस्, अब यदि त्यस्तो नभएको मेरो 7वटा देवी देवताहरू थिए होइन, मैले देवी देवतालाई मैले उ गर्न खोजेको होइन, त त्यसले मलाई कहिले पनि शान्ति दिएन, कहिले आनन्द दिएन मेरो परिवारलाई।
हजुर,
मेरो आमा जहिले तहिले बिरामी हुनुहुन्थ्यो। त्यस कारणले सत्य के हो भन्दै खोज्दै जाँदाखेरि मैले जीवित परमेश्वरमा सत्यता पाएँ। त्यस कारणले गर्दाखेरि उहाँलाई मैले जुन दिन विश्वास गरेँ, जुन दिन उहाँलाई मैले प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ, त्यो दिनदेखि त्यो ईश्वरीय आनन्द चाहिँ मैले अनुभव गरेको छु। त्यस कारणले गर्दा यदि यहाँहरूले पनि त्यो आनन्द, त्यो शान्तिलाई अनुभव गर्न चाहनुहुन्छ भने बाटो एउटै छ, त्यो चाहिँ ख्रिस्ट येशू प्रभु नै हुनुहुन्छ। उहाँले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, म बाहेक कोहीद्वारा पनि स्वर्ग जान सक्दैन। त्यस कारणले गर्दाखेरि मान्छेले सजिलो उदाहरण दिन्छ होइन, कुनै ठाउँ जानलाई धेरै बाटोहरू छन्, त्यो धेरै बाटो गए पुगिहाल्छ नि होइन। त्यो चाहिँ एउटा चाहिँ संसारमा भन्ने एउटा चाहिँ परिभाषा हो होइन। त्यस्ता व्यक्तिलाई म कति भन्छु भने तपाईँ माथि चाहिँ चन्द्रमामा चाहिँ केमा जानुहुन्छ? कारमा जानुहुन्छ, मर्सिडीमा जानुहुन्छ, त्यहाँ त जाने एउटा रकेट हो। त्यस्तै येशू कहाँ जाने पनि बाटो एउटै छ, उहाँ चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ होइन। त्यस कारणले गर्दा हेर्नुहोस्, अब हामी मानिस भएर त्यो सत्यतालाई चाहिँ हामीले पाउनै पर्छ है। त्यस कारण त्यो सत्यतालाई नपाए हामी सायद यो संसार छोड्यौँ भने हामी मानिस भएको त्यति अर्थ रहँदैन कि भन्ने मलाई लाग्छ। त्यस कारणले हामी मानिस भई यो संसारमा किन आयौँ अनि हामी मरेपछि कहाँ जाँदैछौँ, यो दुईटा जटिल प्रश्नको जवाब यदि कुनै मान्छेले, कुनै मानवले थाहा नगरी यो संसार छोड्छ भने सायद त्यो मानवको मृत्यु चाहिँ दुःखदायी मृत्यु हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ जान्नै पर्छ होइन, म किन आएँ र मृत्युपछि म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ, यति कुरा चाहिँ हामीले जान्यौँ भनेदेखिलाई हाम्रो जीवन चाहिँ आनन्दमय र अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र यही कुरा नै म अन्तमा भन्दै मलाई तपाईँहरूको यो मिडिया मार्फत मेरो आफ्नो व्यक्तिगत कुरा, समाजका कुरा, देशका कुरा राख्ने मौका दिनुभएकोमा ट्रस्ट इन गड यो च्यानललाई, मिडियालाई म एकदमै मेरो हृदयबाट होइन म धन्यवाद दिन चाहन्छु र मेरो चर्चको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण झापा जिल्ला इसाई समाजको तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु।
व्यस्त समय हामीलाई दिनुभयो, तपाईँलाई पनि एकदम धन्यवाद। तपाईँको रजत महोत्सव एकदमै राम्रो रहोस्।
हस् हस् हस्
तपाईँ सबैजनालाई धन्यवाद।
हस्, ल 11 गते पर्सि मङ्गलबार भेटौँ है त।
हस्।
हस्, धन्यवाद।
Trust in God YouTube channel हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरू, आज हामीले दमकमा रहेर आफ्नो सेवकाई जीवन बिताइरहनुभएका आदरणीय पास्टर राजकुमार राईसँग विभिन्न विषयमा कुराकानी गऱ्यौँ। परमेश्वरले दिनुभएको यो जीवनमा हामीले साँच्चै नै उदाहरणीय कामहरू गर्नुपर्छ। राजकुमार राईले साँच्चै नै असल कामहरू परमेश्वरको सेवकाई सँगसँगै गरिराख्नु भएको छ। आज हामीले इसाई समाजको बारेमा कुरा गऱ्यौँ, झापा इसाई समाजले मनाउँदै गरेको रजत महोत्सवको बारेमा कुरा गऱ्यौँ र विभिन्न विषयमा पनि हामीले कुराकानी गरेका छौँ। एउटा जवान ठिटो परमेश्वरको जनहरूलाई सताउनको लागि, चर्चहरूलाई सताउनको लागि हिँडेको एउटा जवान ठिटो कसरी चर्च पुगेपछि परमेश्वरमा कन्भर्ट भयो भन्ने विषयमा आज हामीले सुनेका छौँ। उहाँले गर्नुभएका दर्जनौँ सेवाकाईसँगै दर्जनौँ सामाजिक कामहरूको विषयमा पनि आज हामीले सुनेका छौँ। उहाँले भने जस्तै परमेश्वरको राज्य विस्तारको लागि हरेकजना चाहिँ आफ्नो ठाउँबाट लाग्नुपर्छ। जतिले मेरो यो आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँहरू जतिले परमेश्वरलाई विश्वास गर्नुभएको छ, साँच्चै नै उदाहरणीय कार्य गरेर परमेश्वरको राज्यलाई विस्तार गर्नलाई हामी सबै लागौँ। जतिले परमेश्वरलाई चिन्नुभएको छैन, तपाईँहरूले पनि परमेश्वरको बारेमा खोज्नुहोस्, जान्नुहोस्। यहाँसम्म आउनुभयो, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला, साथमा लाइक र कमेन्टको पनि आशा गरेका छौँ। आउने दिनमा फेरि अरू नयाँ अतिथिलाई लिएर हामी आउने नै छौँ। उहाँहरूको बारेमा जीवन गवाई, उहाँहरूले परमेश्वरको राज्यमा पुर्याउनुभएका योगदान र उठाउनुभएका कष्ट दुःखको बारेमा पनि कुराकानी गर्नेछौँ। तपाईँसँग पनि कोही यस्ता परमेश्वरको लागि योगदान पुर्याएका व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँले हामीसँग भेटाइदिन सक्नुहुन्छ। तपाईँहरू सबैलाई धन्यवाद। आउने दिनमा अर्को नयाँ अतिथिलाई लिएर आउनेछौँ। तपाईँहरू सबैलाई परमेश्वरको आशिष रहिरहोस्। जय मसीह।